अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2079-८० का लागि बजेट निर्माणको तयारी थालेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते ल्याउने बजेटका लागि मन्त्रालयले विभिन्न सरोकारवाला निकायसँग सुझाव संकलन गरिरहेको छ। सरकारले यसपालि लोकप्रिय बजेट ल्याउने तयारी गरिरहेको छ। आर्थिक वर्ष 2079-८० का लागि बजेटमा के कस्ता व्यवस्थाहरू हुन सक्छन्, आज हामीले त्यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, ढिलो नगरी सुरु गरौँ। गत वर्ष सरकारले 16 खर्ब 32 अर्ब रुपियाँको बजेट ल्याएको थियो भने योपालि चाहिँ करिब करिब 18 खर्बको बजेट आउने अनुमान गरिएको छ। 2079-८० मा कर्मचारीको तलबसँग सम्बन्धित कस्तो व्यवस्था हुन सक्छ त्यो विषयमा कुराकानी गरौँ। कर्मचारीको बजेट प्रत्येक दुई दुई वर्षमा वृद्धि गर्ने परिपाटी रहेको छ। त्यसै कारणले पनि यसपालि अर्थ मन्त्रालयले कर्मचारीको तलब वृद्धि गर्नुपर्ने दबाब देखिएको छ। नेपालमा सरकारबाट तलब खाने कर्मचारीको संख्या करिब 6.5 लाख भन्दा माथि नै रहेको आकलन गरिएको छ। यसपालिको बजेटमा सरकारी कर्मचारी अन्तर्गत पर्ने निजामती कर्मचारी, शिक्षकहरू भयो, सुरक्षाकर्मी लगायत लगभग सबै सरकारी कर्मचारीहरूको तलब 2000 रुपियाँले बढ्न सक्ने चाहिँ एउटा अनुमान गरिएको छ। अब आगामी आर्थिक वर्ष 2079-८० को बजेटमा आयकर छुटको सीमा सम्बन्धी व्यवस्थालाई हामी व्याख्या गर्न गइराखेका छौँ। यसमा अनुमान के गरिएको छ भने यो चाहिँ एउटा उद्योग वाणिज्य महासंघले दिएको सुझाव अन्तर्गत पनि छ। बजेटमा आयकर छुटको सीमा व्यक्तिको लागि 7 लाख र दम्पतिको लागि 8 लाख बनाउन उद्योग व्यवसायीहरूले माग गरेका छन्। तपाईहरुलाई जानकारी गराउन चाहन्छु, गत वर्ष यो सीमा चाहिँ एकल व्यक्तिको लागि 4 लाख र दम्पति व्यक्तिको लागि 4.5 लाख रुपियाँ थियो। त्यसभन्दा माथिको 1 लाख रुपियाँमा 10% कर लाग्ने गर्दथ्यो भने त्यसभन्दा माथि 2 लाखमा 20% कर लाग्ने गर्दथ्यो। त्यसैगरी त्योभन्दा माथि 20 लाखसम्मको आम्दानीमा 30% कर लाग्ने गर्दथ्यो भने त्योभन्दा बढी आयमा 36% दरले कर लाग्ने व्यवस्था थियो। यसपालिको बजेटमा आयकर छुटको सीमा 7 लाख एकल व्यक्तिको लागि र दम्पति व्यक्तिको लागि 8 लाख बनाउन उद्योग व्यवसायीहरूले माग गरेका छन्। यसको मतलब के भयो त, 7 लाखसम्म एकल व्यक्तिको आम्दानी हुन्छ भने 1% कर तिरे भयो भने 8 लाख आय हुने दम्पति व्यक्तिको केसमा 1% कर तिरे हुने भयो। यसैगरी नेपाल उद्योग वाणिज्य महासंघले सरकारले लिँदै आइराखेको मूल्य अभिवृद्धि कर भ्याटको दरलाई घटाउनु पर्ने पनि बताएको छ। जनयुद्धको बेलामा राजस्व बढाउनु पर्ने भन्दै बढाएको 3% भ्याट रकम अब चाहिँ 10% बनाउनु पर्ने उनीहरूको माग छ। तपाईहरुलाई जानकारीको लागि मैले यो कुरा सेयर गर्न चाहन्छु कि जनयुद्धको बेलामा सरकारले भ्याटको दर 10%बाट 3% बढाएर 13% बनाएको थियो, जुन अझै पनि यथावत नै छ। यसैगरी बैंक तथा वित्तीय संस्थाहरूको आम्दानीमा लाग्ने आयकरको दरलाई 25%मा झार्न ब्याङ्कर्स एसोसिएसनले सुझाव दिएको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो मुनाफामा 30%ले कर तिर्दै आइराखेका छन्। आगामी व्यवस्थामा बैंक तथा वित्तीय संस्थाहरूमा लाग्दै आइराखेको 30% करलाई 25%मा झार्ने उनीहरूको सुझाव के कति कार्यान्वयन हुने हो, त्यसको लागि हामीले आउने बजेट प्रतीक्षा गर्नै पर्ने हुन्छ। यसका अतिरिक्त सरकारले रेमिटेन्स पठाउनेहरूलाई इन्सेन्टिभ दिन सक्ने र पासपोर्ट बनाउँदा लाग्ने जुन खर्च छ त्यो पनि घटाउन सक्ने यो बजेटमा व्यवस्था हुन सक्ने अनुमान गरिएको छ। हाल विदेशबाट आउने जुन रेमिटेन्स छ त्यसको लगभग 30% भन्दा बढी रकम चाहिँ बाहिरी च्यानलबाट आउने गर्दछ। बाहिरी च्यानल अन्तर्गत जस्तो हुन्डी भयो, क्रिप्टोहरू भयो लगायतका अन्य विभिन्न च्यानल जुन चाहिँ इलिगल छ, सो च्यानलबाट 30% भन्दा बढी रेमिटेन्स नेपालमा भित्रिने गरेको छ। आउने बजेटले त्यस्ता रेमिटेन्सहरूलाई ब्याङ्किङ प्रणालीबाट कसरी ल्याउन सकिन्छ त्यो विषयमा पनि एउटा व्यवस्था आउने अनुमान गरिएको छ। उद्योग वाणिज्य महासंघले सुझाएको सुझाव अन्तर्गत 20 देखि 50 वर्ष पुरानो सम्पत्ति अवैध भए पनि एकपटक अभिलेखीकरण गर्न पाउने व्यवस्था आगामी बजेटमा गर्न माग गरेका छन्। हेरौँ यो सँग सम्बन्धित कस्तो किसिमको व्यवस्था आउने हो। आयकरमा स्वास्थ्य बीमा, जीवन बीमा गर्दा 1 लाखसम्म आयकर छुटमा समावेश गर्न पाउने व्यवस्था हुन सक्ने अनुमान गरिएको छ। यसभन्दा अगाडि मलाई लाग्छ 25,000 सम्म प्रिमियम जीवन बीमाको केसमा छुटमा समावेश गर्न सक्ने व्यवस्था थियो। यसपटक अब स्वास्थ्य बीमा, जीवन बीमा का खर्चहरूलाई करिब 1 लाखसम्मको प्रिमियमलाई चाहिँ छुट दिन्छ कि भन्ने चाहिँ एउटा अनुमान गरेको छ। अब वृद्ध भत्ताको केसमा वृद्ध भत्ता यसपालि चेन्ज हुन सक्ने देखिँदैन। कन्टिन्युसली गत वर्षकै व्यवस्था अनुसार नै योपालि पनि वृद्ध भत्ता दिइनेछ। अब रियल इस्टेट व्यवसायीहरूले पनि आगामी बजेटमा आफ्ना मागहरू राखेका छन्। उनीहरूले चाहिँ अब विदेशी व्यक्तिहरूले पनि नेपालमा अपार्टमेन्टहरू खरिद गर्ने, बिक्री गर्ने चाहिँ एउटा व्यवस्था ल्याइदिनु पर्यो भनेर सुझाव दिएका छन्। सो अनुसार आउने बजेटमा पनि रियल इस्टेट अन्तर्गत केही न केही परिमार्जनहरू देख्न सकिने आकलन गरिएको छ। यसैगरी रियल इस्टेट व्यवसाय अन्तर्गत अपार्टमेन्टहरू खरिद गर्दा भुक्तानी गर्ने रकममा जुन 50,000 सम्मको ब्याज खर्च हुन्छ, जुन ब्याङ्कलाई तिरिएको हुन्छ, त्यो खर्चलाई पनि खर्च कट्टी दाबी गर्न आयकरमा व्यवस्था होस् भन्ने किसिमको माग गरिएको छ। हेरौँ योसँग सम्बन्धित कुनै व्यवस्था हुन्छ कि। 10 वर्षको औसत हेर्दा वर्षको पहिलो 10 महिनामा पुँजीगत खर्च 35% हाराहारी भएको देखिन्छ। बाँकी 40 देखि 45% रकम आर्थिक वर्षका अन्तिम 2 महिनामा हुने गरेको देखिन्छ। औसतमा विनियोजित रकमको 80% पुँजीगत खर्च हुँदै आएको छ। प्राथमिकता प्राप्त राष्ट्रिय गौरवका आयोजनाको खर्च पनि फागुन अन्त्यसम्म अहिले जम्मा 20% छ। उद्योग वाणिज्य महासङ्घसँग गरिएको पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष शेखर गोल्छाले भन्नुभएको छ, संघीयता कार्यान्वयनको 5 वर्षमा प्रदेश र स्थानीय तहका सरकारको वित्तीय स्रोत केन्द्र नै रहँदै आएको छ। विनियोजित बजेटको कार्यान्वयन केन्द्रभन्दा पनि निराशाजनक छ। यसपटक बजेट निर्माणमै मूलभूत संरचनागत सुधार आवश्यक छ, जसले राजस्व उठाउने भन्दा पनि दरिलो स्रोत परिचालन र गुणस्तरीय खर्च प्रणाली विकास गर्न सकोस्। यी विविध विषयहरूमा छलफलसँगै अब आउने जेठ 15 गतेको बजेटलाई को सारांश भिडियो एउटा मैले बनाएर हजुरहरू समक्ष ल्याउनेछु। प्रतीक्षा गर्नुहोला। अहिले बिदा दिनुहोस्। हस्।